ब्रह्मर्षि सुभाष पत्रीजीले लेख्नुभएको पुस्तक अमृतविन्दुको स्वाध्याय श्रृङ्खला अन्तर्गत आज हामी उहाँको दृष्टिकोण अनुसार जीवनको उद्देश्य के हो यसबारे बुझ्न गइरहेका छौँ। पत्रीजी भन्नुहुन्छ, प्रत्येक क्षण प्रत्येक पल प्रसन्नतापूर्वक रहनु नै जीवनको उद्देश्य हो। सम्पन्नता होस् अथवा विपन्नता, विजय होस् अथवा पराजय, मान होस् अथवा अपमान, एक्लै हौँ अथवा समूहका बीचमा हौँ, जन्मिएको बेला होस् अथवा मृत्युको, हामीले प्रत्येक परिस्थितिमा प्रसन्नतापूर्वक रहनु पर्दछ। केवल समृद्धिमा, विजयमा अथवा मान प्राप्तिका बेला मात्रै खुसी खोज्नेवालाले बुझ्नुपर्छ कि उसलाई जीवनको वास्तविक उद्देश्य अझै प्राप्त भएको छैन। जति हाम्रो आफ्नो खुसीको महत्व हुन्छ त्यति नै अरूको खुसीको पनि हुनुपर्दछ। हामीलाई आफ्नो मन जति महत्त्वपूर्ण लाग्छ त्यति नै अरूको पनि महत्त्वपूर्ण हुन्छ भनेर बुझ्नुपर्छ। आफ्नो एकान्त जति महत्त्वपूर्ण हुन्छ त्यति नै अरूको पनि हुन्छ। यस्तो सोचेर यस प्रकारको जीवन जिउनु नै जीवनको उद्देश्य हो। यसैको नाम हो आध्यात्मिक तत्त्व। उहाँ अगाडि भन्नुहुन्छ, आफ्नो विजयको मात्र कामना गर्नु, आफ्नो मात्रै सुख चाहनु निम्न श्रेणीको प्रापञ्चिक तत्त्व हो, जसमा न त अरूको विजयको कामना छ न अरूको सुखको कामना। अरूको हानिमाथि आधारित सुख तल खसेको प्रापञ्चिक तत्त्व हो। यसैलाई बाटो देखाउनेवाला तत्त्व हो आध्यात्मिकता। जीवनको उद्देश्यका दुईटा भागहरू हुन्छन्। एउटा जीवनको उद्देश्य हो भने अर्को जीवनको कार्यक्रम हो। जीवनको कार्यक्रम प्रत्येक व्यक्तिले आआफै रोजेको हुन्छ। प्रत्येक व्यक्तिको आआफ्नो विशेषता हुन्छ र प्रत्येक व्यक्तिको आफ्नो एउटा कार्यक्रम पनि हुन्छ, जसलाई उसले जन्मिनुभन्दा पहिला नै योजना अनुसार बनाएर राखेको हुन्छ। जीवनको उद्देश्यलाई सामु राखेर जिउनु र आध्यात्मिक जीवन जिउनु यद्यपि यी दुवै पूर्ण जीवन बाँचे सरह त हो, तर परिपूर्ण भएर बाँचे जस्तो भने होइन। उहाँ भन्नुहुन्छ, आध्यात्मिक तत्त्वका साथ बाँचेर पनि प्रत्येक व्यक्तिको एउटा जीवन कार्यक्रम सधैँ रहेको हुन्छ। आफ्नो विशेषता संसारलाई दिनु नै जीवनको कार्यक्रम हो। उहाँले उदाहरण दिँदै भन्नुभएको छ, प्रसिद्ध सहनाई वादक उस्ताद बिस्मिल्ला खानका लागि प्रत्येक पल आनन्दपूर्वक जिउनु उनको आध्यात्मिकता हो, तर सहनाईको सुमधुर सङ्गीत संसारलाई दिनु उनको जीवनको कार्यक्रम हो। गान्धीजीका लागि आनन्दका साथ जिउनु उनको आध्यात्मिकता हो, तर अहिंसात्मक तरिकाले स्वतन्त्रताको आन्दोलन चलाउनु उहाँको लागि जीवनको कार्यक्रम थियो। मदर टेरेसाको लागि खुसीपूर्वक बाँच्नु उहाँको आध्यात्मिकता हो, तर अनाथ वृद्ध रोगीहरूका लागि सहनशीलता र करुणाका साथ सेवा प्रदान गर्नु उहाँको जीवनको कार्यक्रम थियो। व्यक्तिको जीवनमा आनन्द त छ, तर आफ्नो कुनै विशेषता छैन भने उसको जीवन परिपूर्ण हुँदैन। जीवनको उद्देश्यले यदि पूर्णता दिन्छ भने जीवनको कार्यक्रमले परिपूर्णता दिन्छ। जीवनको उद्देश्य निजी कुरा हो, तर जीवनको कार्यक्रम अरूका लागि हुन्छ, यो संसारसित जोडिएको हुन्छ। आध्यात्मिकताका बिना जीवनको उद्देश्य हुन सक्दैन। यसरी संसारमा बेग्ला बेग्लै किसिमका व्यक्तिहरू रहेका छन् भन्दै पत्रीजी उदाहरण दिँदै बताउनुहुन्छ, पहिलो थरी ती जसको न जीवनको उद्देश्य छ न त जीवनको कार्यक्रम, तिनीहरू अझै पनि शिशु आत्माको रूपमा छन्। अर्को थरी जोसित जीवनको उद्देश्य त छैन तर जीवनको आफ्नो विशेषता छ, तिनको जीवन अर्थपूर्ण हुन्छ। एका थरी ती जोसित जीवनको उद्देश्य पनि छ र जीवनको कार्यक्रम पनि छ, यस्ता व्यक्तिको जीवन परिपूर्ण हुन्छ। आखिरीमा उहाँ भन्नुहुन्छ, जीवनको उद्देश्य केवल ध्यानद्वारा मात्र प्राप्त गर्न सकिन्छ। यसरी हामीले जीवनको उद्देश्यबारे पत्रीजीको दृष्टिकोण अनुसार बुझ्यौँ। त आजैदेखि ध्यानलाई आफ्नो जीवनमा अपनाऊ र आफ्नो जीवनको उद्देश्यबारे स्पष्ट हौँ। सबैको मङ्गल होस्। मित्रजन, ज्ञान आफूले श्रवण गरेर अरूलाई पनि हामीले सेयर गरिदियौँ भने उनीहरूले पनि आफ्नो जीवनको उद्देश्य बुझ्ने दिशामा पहल गर्न सक्नेछन्। त्यसैले सबैको मङ्गल चिताएर यी अडियोहरू आफू सुन्ने बित्तिकै आफ्ना दुई चारजना साथीलाई फरवार्ड गर्न नबिर्सिनुहोला। धन्यवाद।